पालिकावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी खजुरा गाउँपालिका बाँकेमा आइपुगेका छौँ। हाम्रो माझमा अहिले यस निकायका प्रमुख प्रशासकीय अधिकृत दिल बहादुर पौडेल सर हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, आएको कति भयो यस गाउँपालिकामा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन्, थोरै जानकारी गराइदिनुहोस् न।
म यो गाउँपालिकामा 5 महिना भयो, 5 महिनाको पुग्न लाग्यो। अब 5 महिनाको अवधिमा पालिकाले गर्नुपर्ने प्रशासनिक कुराहरू, मेरो पूर्ण रूपमा प्रशासनिक कुराहरूको महत्त्व हुन्छ। प्रशासनिक कुराहरूमा मैले आफूले सकेको कुराहरू गर्दै आएको छु।
सर, गएको आर्थिक वर्षमा गाउँपालिकालाई बजेट, नीति, कार्यक्रम सबै थियो। समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, के कति हजुरलाई थाहा छ, प्रगति उपलब्धिको बारेमा पनि केही भनिदिनुहोस् न।
अब गत सालको प्रगति पनि उल्लेखनीय प्रगति भएको देखिन्छ। अब लिजामा पनि गाउँपालिकाले दोस्रो स्थान हासिल गरेको पनि यसै उसबाट देखिएको छ र खर्चको पनि 80% भन्दा माथि खर्च गरेको त्यो बजेट आँकडाबाट मैले पाएको छु। र समग्र रूपमा हेर्दा गाउँपालिकाले गत वर्ष पनि राम्रो उल्लेखनीय प्रगति हासिल गरेकै थियो।
र यो आर्थिक वर्षमा बजेट, नीति, कार्यक्रम के कस्तो रहेको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य गाउँपालिकाले प्राप्त गर्न सक्ला र विशेष प्राथमिकताका क्षेत्रहरू के रहेका छन् यो आर्थिक वर्षमा?
यस आर्थिक वर्ष पनि गत आर्थिक वर्ष जस्तै यो आर्थिक वर्ष पनि सबैभन्दा बढी गाउँपालिकाले पूर्वाधार विकास र कृषि विकासलाई बढी प्राथमिकता क्रममा राखेको थियो। पूर्वाधार विकासका लागि विभिन्न खालको बजेटहरू अब यो हामी यो वैदेशिक उसबाट LISP भन्छौँ, साझेदारी उसमा ठुलो रकम हामीले प्राप्त गर्न सफल भएका थियौँ। करिब 3 करोड 46 लाख रुपियाँ वैदेशिकबाट प्राप्त रकम त्यसबाट प्राप्त गरेका थियौँ भने अन्य पालिकाबाट पनि विनियोजन भएको थियो। त्यसै गरी कृषिमा विशेष अनुदानको ठुलो रकम हामीले प्राप्त गर्न सफल भएका छौँ। त्यो पनि नियमित रूपमा कार्य सञ्चालन भइरहेको छ। र हालको परिस्थिति अनुसार गाउँपालिकाले यो जुन गत भदौमा जुन घटना घट्यो, अप्रिय घटना घट्यो, त्यस घटना पछि यो पालिका पनि कुनै न कुनै रूपले अछुतो हुन सकेन। तर क्षति त भएन, तर यो पालिकाले प्राप्त गर्ने विभिन्न कुराहरूको भौतिक क्षति नभए तापनि आर्थिक रूपमा विभिन्न तौरले यसलाई पनि घचघचाइरहेको छ। त्यसमा पालिकाले जसरी आँकडा गरेको थियो राजस्वको कुराहरूमा राजस्व रूपमा अब न्यून रूपमा राजस्व प्राप्त भइरहेको हुँदा लक्ष्य अनुसार हामीले काम गर्न सक्ने अवस्था हाल देखिने अवस्था देखिँदैन। किनकि हामी कुनै पनि उसमा बजेट बनाउँदा राजस्व प्राप्त हुने राजस्वलाई पूर्ण रूपमा हेरिरहेका हुन्छौँ। कति राजस्व प्राप्त भयो, राजस्व कति प्राप्त हुन्छ, अनुमानित गर्ने राजस्व र अनुमानितका आधारले जुन योजना बनाइन्छ ती योजनाहरू असफल भइरहन्छ, किनभने त्यो अनुसारको मुताबिकको राजस्व प्राप्त भएन भने त्यही अनुसारको हामीले अहिले जसरी राजस्वको अनुमानित गऱ्यौँ हालसम्मको अपेक्षित रूपमा राजस्व प्राप्त हुन सकेन र भनेअनुसार त्यो कार्य पनि अगाडि बढ्न सकेको अवस्था छैन र यो पालिकालाई पनि भौतिक रूपमा नभए पनि आर्थिक रूपमा कहीँ न कहीँ रूपमा क्षति पुग्यो र यसले गर्दा आगामी यो सोचेका योजनाहरू पूर्ण रूपमा हुन सक्ने सम्भावना न्यून छ।
सर, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार लगायतका क्षेत्रहरू अलि प्राथमिकताका क्षेत्र हुन्, हजुरलाई थाहा छ। हाम्रो गाउँपालिकाले यी क्षेत्रमा के गरिरहेको छ र किसान कृषकलाई के कस्ता सेवाहरू दिइरहेको अवस्था हो? किनभने कृषिमा धेरै सम्भावना बोकेको यो गाउँपालिका हो। अब हजुरले अफ the record भन्नुभयो 80% हाराहारी कृषक किसान हुनुहुन्छ भनेर। उहाँहरूलाई तालिमका कुरा, अनुदानका कुरा, सेवाटेवा, यन्त्रहरू वितरणका कुरा धेरै गर्नुपर्छ होइन, मलखाद वितरणका कुराहरू के कस्तो गरिरहेको छ भनिदिनुहोस् न।
अब यो मलखादहरू नियमअनुसार अब यो रासायनिक मल चाहिँ हामीले अब जुन नेपाल सरकारले दिने कोटाका आधारमा वितरण भएकै छ। अब यो कुराहरू नियमित कुरा हुन् र किसानलाई अहिले विशेष अनुदानबाट हामीले यो कृषिमा आधारित विभिन्न कार्यक्रम तरकारी बालीलाई बढी फोकस गरेका छौँ र तरकारी बाली उत्पादन गर्ने र प्राङ्गारिक मल उत्पादन गर्ने किसानलाई र यो जुन छ यो विषादरहित खेती गर्ने किसानलाई हामीले प्राथमिक क्रममा राखेर अहिले विशेष अनुदानबाट जुन प्राप्त आएको रकम विभिन्न चरणमा कार्य अगाडि बढाएका छौँ किसानको हकमा। यसले गर्दा किसानहरूलाई मागमा आधारितहरू कार्यक्रम छन्। उहाँहरूले यान्त्रिकरणदेखि लिएर मेसिनी औजारहरूदेखि लिएर आवश्यक पर्ने किसानलाई आवश्यक पर्ने उहाँहरूले माग गर्न सक्नुहुन्छ। यो सूचना मार्फत उहाँहरूलाई जानकारी भइसकेका छ। किसानहरू त्यही अनुसारको विशेष अनुदानबाट कार्यक्रममा लाभान्वित नै हुनुहुन्छ।
अब पूर्वाधारतिर म गएँ सर, भनेकै समय योजना सम्पन्न गर्नको लागि गाउँपालिकाले के गरिरहेको छ र यो गुणस्तरीय काम होस् भन्नको लागि अनुगमन नियमन लगायतका कुराहरू अति आवश्यक हुन्। कसरी अगाडि बढ्नु भएको छ तपाईँहरू?
अब पूर्वाधार विकासमा सबैभन्दा बढी अब यो सडक पूर्वाधार नै हो र त्यसमा पनि गुणस्तर काम हुनुपर्छ भन्ने कुरा हामी लागि परेका छौँ। जति सक्दो चाँडो अब सम्पन्न गर्ने, सम्पन्न भएका योजना गुणस्तर हुने, गुणस्तरको लागि अब हामी योजना अनुगमन गर्नेदेखि लिएर हाम्रो प्राविधिक टिमहरू दत्तचित्त भएर फिल्डमा लागिरहनु भएको छ। म पनि प्रशासनिक कर्मचारी भए तापनि हरेक उसमा गएर त्यसको विषयमा आफैले नजिकबाट हेर्ने र भएको आफूले जानेका र थाहा पाएको कुराहरूलाई निर्देशन गर्ने गरेका छु। पक्कै पनि अब हामीले गरेको कार्यमा छिटो छरितो काम हुने र गुणस्तर काम हुने कुरामा हामी एकदम आशावादी छौँ।
डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ? किनभने तपाईँहरूले गर्ने प्रदेश र सङ्घका निकायले गर्ने कार्य प्रकृतिहरू एउटै हुन्छन्। के गर्नु भएको छ तपाईँहरूले सर?
अब डुप्लिकेसन हुने सम्भावना नै न्यून छ, किनभने योजना राख्दा नै अब हामीले पठाइएका प्रदेश स्तरका सङ्घ स्तरका योजनाहरू छुट्टा छुट्टै हुन्छन् र योभन्दा अगाडि त्यस्तो खालको डुप्लिकेसन हुने चलन थियो, तर हाल आएर त्यस्तो अब भइरहेको छैन। हामी प्रदेशसँग पनि पूर्वाधारका सवालमा अब सङ्घसँग पनि भएका कुराहरूमा एक आपसमा बसेर भएका कुराहरू कहाँ कसरी कुन बाटाहरू कसरी निर्माण गर्ने भन्ने कुराहरू छलफल यावत भएका छन् र त्यही मुताबिक हामीले आफूले स्थानीय स्तरले छोटो बजेटले ठुलोभन्दा ठुलो लक्ष्य हासिल गर्नलाई कामहरू अगाडि बढाएकै हुन्छौँ।
अब बजार व्यवस्थापन विस्तारका लागि भएका प्रयासहरू के हुन्? किनभने बजारमा फोहोर पनि धेरै हुन्छ, फोहोर व्यवस्थापन गर्नुपर्ने हुन्छ, अब ट्राफिक व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ, अब व्यापारीका हकहितका लागि पनि गाउँपालिकाले केही बुझ्नुपर्ने हुन्छ। दिल सर, के भन्नुहुन्छ?
अब फोहोर व्यवस्थापनका लागि त हामीले एउटा संस्था मार्फत साझेदारीमा पालिका प्लस एउटा संस्थालाई फोहोर व्यवस्थापनको लागि सम्झौता गरेर हरेक यो बजार नगर क्षेत्रको फोहोर उठाउनलाई हामीले सम्झौता गरेका छौँ र यहाँबाट भएका फोहोरहरू एकीकृत रूपमा डम्पिङ साइटसम्म लैजाने र हाम्रो ट्र्याक्टर समेत परिचालन भएको छ। उहाँहरूले नियमसङ्गत उहाँहरूले उठाउनुहुन्छ।
यो चाहिँ फोहोर व्यवस्थापन भएको छ। ट्राफिक व्यवस्थापनका लागि अब हाम्रो इलाका प्रहरी कार्यालय प्लस ट्राफिक यहाँको भएको ट्राफिकसँग पनि हामीले पटक पटक सहायता गरेका छौँ र त्यो अनुसार पक्कै पनि हाम्रो खजुरामा त्यस्तै अवस्था आएको छैन ट्राफिक व्यवस्थापन।
खजुरा गाउँपालिकामा सम्भावना खास के रहेको छ, कुन कुरामा धनी छ हाम्रो गाउँपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई खास के हुन्छ सर?
खजुरा गाउँपालिका अब सम्भावनाको कुरा गर्दा खजुरा गाउँपालिका एउटा कृषिमा सम्भावना बोकेको ठाउँ हो। त्यसै गरी शिक्षामा सम्भावना बोकेको ठाउँ छ, किनभने यो ठाउँ शिक्षाको हब छ। यो साबिकको मध्यपश्चिम क्षेत्रबाटै यो ठाउँमा धेरै मानिसहरू पनि आफ्ना केटाकेटी पढाउन लागि उत्साहित हुनुहुन्छ, किनभने यो जिल्लाभित्रै उत्कृष्ट विद्यालयहरू र सरकारी विद्यालयहरू, उत्कृष्ट स्तरका विद्यालयहरू यहाँ छन्। यसले गर्दा सरकारी विद्यालयहरूमा नै पढाउनको लागि भए पनि उहाँहरू आउनुहुन्छ शिक्षाको लागि। र स्वास्थ्यको लागि पनि अब स्वास्थ्य सेवामा एउटा ठुलो क्यान्सर हस्पिटलले गर्दा यो शिक्षा स्वास्थ्यको पनि एउटा मध्य तथा साबिकको मध्य तथा सुदूरपश्चिमाञ्चललाई समेत यसले सेवा दिइरहेको हुँदा पक्कै पनि त्यो स्वास्थ्य, शिक्षा र कृषि एउटा हबको रूपमा नै विकास हुने गरी एउटा सम्भावना बोकेको ठाउँ हो।
मागहरू धेरै आउँछन् होला, कस्ता माग आइरहेका छन् र तपाईँले गुनासो पनि सम्बोधन गर्नुपर्ने हुन्छ सर। र सुशासन कायम भनेको त झन् प्रमुख कार्य नै हो, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन लगायतका कुराहरू के छ
अब माग त अब मान्छेलाई जति दिए पनि सन्तुष्टि हुँदैन, सबै मागहरू आइरहेका हुन्छन्। अब त्यसलाई प्राथमिक क्रम अनुसार, सम्भावना अनुसार र बजेटको परिधिभित्र रहेर उहाँहरूको मागलाई सम्बोधन गर्ने प्रयास गरिएको छ।
सर? विपद पनि भोग्नुपर्छ होला हामीले, कस्ता विपदहरू बेला बखतमा देख्न आइपरेको अवस्था हो, देखिरहेको अवस्था र त्यस्तो अवस्थामा पूर्व तयारी के रहेको छ हाम्रो गाउँपालिकाको?
अब पूर्व तयारी भन्नाले हाम्रो विपदको लागि सबैभन्दा बढी अब बाढी नै हो, त्यसपछि आगजनी हो। बाढी यो मानखोला जुन र क्षेत्रहरू एक दुईवटा यो भएका खोला नालाबाट बर्खामा जुन आउने बाढीले नै फोकस हुन्छ। हामी त्यसलाई अब एक नम्बर क्षेत्र जुन बाढीबाट आउने मानखोला साइडमा अब सेल्टर हाउसहरू बनाएका छौँ। अब त्यहाँ आश्रयस्थल अब जसले बाढी अत्यधिक आउँदा त्यसमा बस्न सकुन् भन्ने खालको छ। आगलागी भइहाल्यो भने हामी त्यसलाई अब निरूपण गर्न लागि यो दमकलको व्यवस्थापनको लागि नेपालगञ्ज नगरपालिकासँग सहकार्य गरेका छौँ। हाम्रो एलइसियु छ यसमा अब स्थानीय स्तरको पूर्व यो जुन विपदकालीन गर्ने खालको, त्यसले गर्दा हाम्रो नियमअनुसार यो दिने राहतहरू पनि हाम्रा कोषहरूमा सञ्चित छन्। कुनै पनि बेला हामी त्यो घटना घट्दा हामी त्यो कोष परिचालन गर्ने अवस्थामा छौँ। हामी पूर्व तयारी अवस्थामै बसेर आउँछौँ।
अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ सर। वडा गाउँपालिकामा फेसलेस, क्यासलेस, पेपरलेस कहिलेसम्म बनाउन सकिएला त स्थानीय तहलाई?
भनेअनुसार फेसलेस क्यासलेस भन्ने कुराहरू एकदम सबै कुराहरू जसरी कुरा गरिन्छ त्यो कुरा अनुसार अब नागरिक पनि त्यत्तिकै चनाखो हुनुपर्छ फेसलेस र क्यासलेस भन्ने कुरामा। अब अनलाइन प्रविधि भनेको हाम्रो घटना दर्ता अनलाइन प्रविधिबाट चलेको छ। तपाईँको यो नागरिकताको सिफारिस अनलाइन प्रविधिबाट चलेको छ। त्यसपछि आएर सामाजिक सुरक्षा भत्ताहरूको सबै अनलाइन प्रविधि ब्याङ्किङ मार्फत चलेको छ। अब हाम्रा भएका यो सिस्टमहरू सबै अनलाइन प्रविधिहरूमा चलेका छन्। राजस्वहरू उठाउने कुराहरू सबै अनलाइनबाट मार्फतै चलेको छ। हामी अत्यधिक रूपमा काम अनलाइन गर्छौँ, तर पनि क्यासलेस भन्ने जुन कुराहरू छ उठाउने कुरामा हाम्रा जुन नागरिकहरू हाम्रो अझै पनि अब परम्परा रूढिवादी जुन परम्परा अथवा पुरानो अब बाट मानसिकतामा गुज्रिएको ब्याङ्किङ सेवालाई अझै पूर्ण रूपमा परिपालना गर्ने नसकेको त्यो जुन समुदाय जुन नागरिक अहिले पनि त्यस्तो अवस्था छ, सेवा लिन आउनुहुन्छ, उहाँहरूलाई क्यासलेस भन्न सकिँदैन। उहाँहरूलाई अझै क्यासलेस गरियो भने झन् दुःख पाउने बेसो हुन्छ। हामी अनलाइनबाट गरेको कुराहरू पनि सेवा सर्वसुलभ रूपमा गर्ने गरी उहाँहरूलाई राजस्व अनलाइन राजस्व उपलब्ध गराएर क्यास लिएरै ब्याङ्कमा दाखिला गर्ने गर्छौँ। किनभने ब्याङ्किङ मार्फत सोझै उहाँले ब्याङ्क मार्फत भुक्तानी गरेर आउनुभयो भने कहिलेकाहीँ उहाँहरूले सेवा उहाँले नै आफू सक्षम भएर आउनुहुन्न, त्यसले गर्दा पनि क्यासलेस हुन सम्भावना न्यून छ। अन्य कुराहरू गर्ने कुराहरू त हामी अब अनलाइन मार्फतै गरिरहेछौँ।
अन्तमा सर, भावी सोच योजना गाउँपालिकाको के हो?
अब गाउँपालिकाको भावी योजना भनेको अब यो गाउँपालिका जुन मधेस र पहाडी जुन चारवटा पहाडी मूलको र चारवटा मधेस मूलबाट जुन गरेको छ, यसलाई एकीकृत रूपमा बस्ती विकास गरिनुपर्छ र यो बस्ती र एक आपसमा पहिला भाइचाराको जुन सम्बन्ध छ त्यो सम्बन्ध स्थापित गरिनुपर्छ र यसलाई नगरोन्मुख पालिकाको रूपमा विकास गरिनुपर्छ। हाल अब गाउँपालिका भयो भने यो एउटा नगरोन्मुख, नगरसँग जोडिएको अति सुन्दर र पर्यटकीय स्थलहरू बनाउने र यसलाई नगरोन्मुख रूपमा यसलाई विकास गर्ने र हरेक बाटाघाटाहरू फराकिला र त्यही अनुसारको भयो भने किसानहरू पनि अब उत्पादनमा जोडिने, हरेक किसानहरूमा जोडिएपछि रोजगार सिर्जना गर्ने, आफूमा आफै रोजगार सिर्जित रोजगारहरू गरेपछि उद्योग कल कारखानाहरू आफै स्थापना हुन्छन्। यी किसानबाट भएका चिजवस्तुहरूबाट कल कारखाना उत्पन्न हुने भएकोले पक्कै पनि यहाँहरूले अब नगरोन्मुख रूपमा विकास हुने भएको हुँदा लक्ष्य, भावी लक्ष्य अथवा पालिकाले लिएको एउटा समय त्यही नै खजुरा गाउँपालिका हुन सक्छ।
यसरी हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
ल, यहाँलाई पनि धन्यवाद छ सर।